उहाँ हुनुहुन्छ मिस्टर सञ्जीव चौधरी। उहाँ सञ्जीव चौधरीको आज भिसा लागिसकेको छ। सो तपाईँहरूलाई म देखाउने नै छु, उहाँको भिसा आज भर्खर लागि नै सकेको छ। सो सबभन्दा पहिला म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको भिसा गेट गर्नुभएकोमा।
Thank you so much sir.
So तपाईँको चाहिँ ओरिजिनली तपाईँको नाम चाहिँ के हो खासमा भन्नु त?
मेरो नाम चाहिँ सञ्जीव चौधरी हो।
हजुर
मेरो घर चाहिँ Arna Saptari, at the location of Rajbiraj.
हजुर। सो तपाईँले हामीसँग काम गर्दाखेरि या तपाईँको आज भिसा लागिसकेको छ भनेपछि अब जुन तपाईँको राजविराजबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ, सो तपाईँ राजविराजको विद्यार्थीहरू जो एप्लाई गर्न चाहनुहुन्छ, धेरै कन्सल्टेन्सीहरूबाट तपाईँले पनि आफै धेरै कन्सल्टेन्सीबाट इन्टरभ्यू दिनुभएको थियो, रिजेक्सनको रिजेक्सन भइराख्नु भएको थियो।
हजुर,
जब तपाईँ मलाई भेट्नुभयो तपाईँको रिजेक्सन होइन, तपाईँको चाहिँ एक्सेप्टेड भयो युनिभर्सिटीबाट होइन। सो अबको तपाईँको भिसा लागिसक्दाखेरि तपाईँले कस्तो फिल भएको छ हामीसँग तपाईँको एप्लाई गर्दाखेरि?
I am so excited, म धेरै खुसी छु किनभने चाँडो पनि काम भयो मेरो।
हजुर
धनञ्जय सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
जस्तै अब आउनुहोस् लान राजविराज एज एभ्रिवेयर, कुनै जुनसुकै नेपालको जुनसुकै ठाउँबाट आउनुहोस्, यहाँ एप्लाई गर्नुहोस्, राम्रोसँग सरले हेल्प गर्नुहुन्छ अनि एप्लाई गर्नु होला।
सो तपाईँले चाहिँ अब युके एप्लाई गर्ने तपाईँको जब मनमा होइन दृष्टिकोण आयो, तपाईँले चाहिँ मलाई भेट्नुभयो, मलाई यो कन्सल्टेन्सीमा आउनुभयो, तपाईँले कस्तो फिल गर्नु भएको थियो सुरुदेखि नै अहिलेसम्म, कस्तो तपाईँको जर्नी रह्यो, कस्तो एक्सपिरियन्स रह्यो अहिलेसम्मको आजको दिनसम्म भिसा लाग्दै गर्दाखेरि?
आउँदाखेरि त ठिकै लाग्यो। I am so excited. सरले राम्रोसँग गाइडिङ गर्नुभयो, फोनमा चाहे भिडियो कलमा यताउति के कस्तो छ, के प्रोसेसिङ भइरहेछ, सबै इन्फर्मेसन मसँग लिइराख्नु भएको थियो।
अनि त्यसपछि तपाईँको युनिभर्सिटीको नाम के हो जुन चाहिँ जाँदै हुनुहुन्छ?
मेरो युनिभर्सिटीको नाम University of West of Scotland हो, प्रोजेक्ट म्यानेजमेन्ट मास्टर।
हजुर हजुर। सो तपाईँको प्रोग्राम कहिलेबाट स्टार्ट छ तपाईँको?
मेरो program start May 20, 2025 12।
So तपाईँको ओभरअल टाइम कति लाग्यो जब तपाईँको चाहिँ अफर लेटर आयो University of West of Scotland र आज तपाईँको भिसा जुन आएको छ, यो टाइम तपाईँको ड्युरेसन कति लाग्यो?
टाइम अफर लेटर आउने बित्तिकै मेरो अहिलेसम्मको आजसम्मको टाइम जस्ट मिनिमम 40 डेज भइसक्यो,
40 डेजमा तपाईँको सबै काम भइसकेको छ। अफर लेटरदेखि लिएर इन्टरभ्यू प्रिपरेसनदेखि लिएर लोनको कामहरूदेखि लिएर सबै काम तपाईँको 40 डेजमा हामीले कम्प्लिट गरेर भिसा नै तपाईँको हातमा मैले दिइसकेको छु होइन।
सबै भइसक्यो। हजुर सर,
सो अब आउने विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एबाउट धनञ्जय स्टडी बोर्डको विषयमा?
एकचोटि आउनुहोस्, बुझ्नुहोस् सरसँग।
हजुर
नेपालको जुनसुकै ठाउँबाट, चाहे लान राजविराज जहाँ पनिबाट आउनुहोस्, सरलाई भेट्नुहोस्, राम्रोसँग गाइडेन्स लिनुहोस् अनि एप्लाई गर्नुहोस्, बुझेर राम्रोसँग सरले हेल्प गरिदिनुहुन्छ।
हजुर हजुर हजुर। सो अब तपाईँको चाहिँ अब आउने विद्यार्थीहरूलाई तपाईँ धनञ्जय सरबाट एप्लाई गर्नुहोस् भनेर तपाईँको चाहना, तपाईँको इच्छा। सो हामीले ओभरअल तपाईँको धेरै हेल्प गरेको छौँ, धेरै तपाईँको चाहिँ जर्नी र स्ट्रगलमा हामीले हेल्प गरिसकेको छौँ। एकोमोडेसन पनि हामीले मिलाइसकेका छौँ। फ्लाइट पनि तपाईँको चाहिँ उहाँको अप्रिल 30मा फ्लाइट छ, मे इन्टेक थियो उहाँको। सो ओभरअल तपाईँको एक्सपिरियन्सको कुरा गर्दाखेरि राम्रै जर्नी भयो।
राम्रै जोड्नु भयो।
सो अब तपाईँको चाहिँ हजुर, So तपाईँ you are excited and you are happy at the moment you are going for April May intake है।
I am so excited, I am so happy. Yeah, yes, yeah, हजुर,
so at the end यति नै हो तपाईँको भनाइ। ल तपाईँहरू सबैजना जो हाम्रो लाइभ हेरिराख्नु भएको छ, I'm Dhananjay Shah, Dhananjay study बोर्डबाट।
हस्, आउनुहोस्, एप्लाई गर्नुहोस्, राम्रो छ कन्सल्टेन्सी, सर पनि राम्रो हुनुहुन्छ, एकचोटि बुझेर हेर्नुहोस् अनि एप्लाई गर्नु होला।
हजुर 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 हजुर। ल तपाईँहरू पनि मास्टरमा जाँदै हुनुहुन्छ, उहाँ जस्तै मास्टरमा यदि एप्लाई गर्न चाहनुहुन्छ आइएलटिएस र पिटी नदिकन या तपाईँको इन्टरभ्यू नदिकन University of West of Scotland which is एकदम एफोर्डेबल ट्युसन फी भएको युनिभर्सिटीमा ब्याचलरमा र मास्टरमा यदि एप्लाई गर्न चाहनुहुन्छ भने आज सम्पर्क गर्न सक्नुहुन्छ।
Thank you so much,
स्क्रिनमा दिएको नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.
thank you so much.